राज्यको सबैभन्दा हट स्पट हो जहाँ हजारौँ सुरक्षाकर्मीको पहरा छ, दर्जनौँ सिसी क्यामेराले तपाईँलाई निगरानीमा राखेको हुन्छ। त्यस्तो ठाउँमा गएर सर पेट्रोल खनाएर सलाई कोरेर अनि सुरक्षाकर्मीहरूको पहरा, यस्तो लाग्छ कि कुनै सुरक्षाकर्मी वा कुनै इन्डिभिजुअलले छतमाथिबाट त्यो भिडियो खिचेको छ। तर त्यतिखेर भिडियो खिच्ने कि उहाँलाई बचाउन जाने, अहम प्रश्न यो हो। मलाई लाग्छ 8-10 मिनट त 80% जल्न टाइमै लाग्यो। त्यतिन्जेलसम्म मान्छे किन तमासै भए, किन रमिते भए, किन त्यहाँ जान सकेनन्? यो धरतीबाट उहाँ त विदाई हुनुभयो। उहाँले अनगिन्ती प्रश्नहरूको डङ्गुर छोडेर जानुभयो। त्यो प्रश्नले हामीलाई घेराबन्दी गरेको छ। राज्य प्रणालीभित्रका विकृति, समाजभित्रका विसङ्गति, हाम्रो समाज र परिवारभित्र भएका बेमेलहरू र यो जुन ढङ्गको नयाँ शक्ति भनेर उदय भएका यी नयाँ स्वतन्त्र टाइपका शक्तिहरू, बालेनजीको पनि तपाईँले स्ट्याटस हेर्नुभयो होला, सबै अर्ग्यानहरू फेलियर भयो भन्नुहुन्छ। उहाँ आफै कति सफल हो, उहाँ पनि फेलियर होला नि त। त्यसो भए यी नेपाल आमाका बहादुर सन्तान भन्छु, जसको शालिग बन्न योग्य छ। यदि कसैको शालिग बनाउनु पर्छ भने उनलाई शहीद मानेर शालिग बनाउँदा पनि फरक पर्दैन। त्यो जहाँ उनले आत्मदाह गरेको त्यहाँ शालिग बनाइदिँदा हुन्छ। 60 लाख भनेको राज्यको लागि वा धन भएको मान्छेको लागि ठुलो कुरो होइन, तर गरिबहरूको लागि यो धेरै ठुलो कुरा हो। किनभने इलामको सूर्योदय नगरपालिकामा जन्मिएका एक 37 वर्षीय स्वप्नदर्शी भिजनरी युवाले आफ्नो प्राण आफैले अन्त्य गर्नु परेको छ। पेट्रोल खनाएर आत्मदाह गर्नु परेको अवस्था किन आयो, त्यो अवस्थाको साक्षात्कार हामीले किन गर्नु पर्यो भन्ने कुरोबाट पाठ सिकेर अब कुनै पनि युवा वा युवतीले प्रेम प्रसाद हुनु नपरोस्, प्रेम प्रसाद आचार्यको बाटो समाउनु नपरोस्। यहाँ धेरै मान्छेहरू जिउँदै मरेका छन्, जिउँदै लास भएका छन्। उनले त संसद भवन अगाडि गएर आत्महत्या गरे। यहाँ आत्महत्या साइलेन्सली गर्नेहरू, साइलेन्स किलिङमा जानेहरू कति छन्, कति छन्। र ती युवाहरूलाई मास फ्रस्ट्रेसनबाट जोगाउन, डिप्रेसनबाट जोगाउन, प्राण रक्षा गर्न उहाँले ठिकै भन्नुभएको हो। रवि लामिछानेजीले लम्बेतान भाषण नछाटिकन राहत दिने कुरालाई प्राथमिकता दिनुपर्छ। तोसीमा कार्कीजीले राज्य छ भन्ने बित्तिकै होइन, अब त कसैको पनि भरोसा छैन भन्नुभएको छ। उहाँले पेन किलर खानुभयो, तर त्यो बेलामा रवि लामिछानेजी पुग्नु पर्थ्यो नि त, गृहमन्त्री, जसले पटक पटक नाम लिइरहनु भएको थियो प्रेमजीले। आखिर उहाँले अन्तिम सास आज बिहान फेर्नुभयो र यो धरतीलाई विदा गरेर टाटा बाई बाई गरेर सदाको लागि परलोक हुनुभयो। हुन त यो बेलामा मैले कुनै ठट्टा मजाक गरेको होइन, क्रूर ठट्टा गरेको होइन। कहाँ छन् ती मरेको मान्छे बिउताउँछु भन्ने ती कथित व्यक्ति मिस्टर सापकोटा, आएर सुई हालेर बचाउनुहोस् न। अहिले तपाईँको जुन कथित यो मरेको मान्छे बचाउँछु भन्ने एउटा खालको प्रोपोगान्डा छ, त्यसको परीक्षणको अवधि हो। तपाईँ कहाँ हुनुहुन्छ, गएर बचाउनु पर्थ्यो नि उहाँले। उहाँले दम तोडेको पनि 6 घन्टा भइसक्यो, त्योभन्दा बढी 6 घन्टाभित्र गएर प्राण हालिदिएको भए हुन्थ्यो नि। अचानक हिजो म पुरानो बानेश्वर नजिकै बसेर चिया पिउँदै गर्दा एउटा फोन आयो। बानेश्वरमा, मध्य बानेश्वरमा बिआइसिसी संसद भवन अगाडि भित्र प्रधानमन्त्री पुष्पकमल दाहाल सम्बोधन गरिरहेको बेला एकजना मान्छेले आफैले आफैलाई जलाएर आत्मदाहको कोसिस गरेका छन्। उनी नराम्रोसँग जलेका छन्, उनलाई रेस्क्यु गर्नु पर्यो भन्नुभयो। म हतार हतार जाँदाखेरि उहाँलाई त्यहाँ रेस्क्यु गर्नको निम्ति खटिएको टोलीले, सुरक्षाकर्मीले किर्तिपुर दौडाइसकेको रहेछ। त्यसपछि it's to late, उहाँलाई लगिसकेको रहेछ। मेरो कुरा के हो भने उहाँको उपचार भइरहेको थियो, उहाँ जीवन र मृत्युको बिचमा छटपटाइरहनु भएको थियो, पेन किलर खाइरहनु भएको थियो। डाक्टर तोसीमा कार्की जो सेलिब्रिटी स्टारडमबाट आउनुभयो र अहिले स्वास्थ्य राज्यमन्त्री हुनुहुन्छ, उहाँ पुग्नु भएछ। त्यहाँ सवाल जवाफ अनलाइन खबरमा पनि तपाईँले देख्नु भएको छ। उहाँले गएर अब राज्य छँदैछ नडराउनु भन्नुभएछ। उहाँले भन्नुभएछ मैले तपाईँहरूलाई नै उहाँ जस्तो तोसीमा कार्कीजी, रवि लामिछाने, गगन थापाजी लगायतका धेरै मानिसहरूको नाम त्यहाँ लेखिएको छ। यद्यपि यसले आत्महत्या दुरुत्साहन नहोला, उहाँहरूको कारण आत्महत्या गरेको भन्ने निष्कर्षमा नपुगौँला हामी, छुट्टै कुरा हो, त्यसको कानुनी व्यवहारिक पाटो आफ्नो ठाउँमा छ। तर त्यहाँ उहाँको काफी हदसम्म गुनासो छ र मैले थाहा पाएअनुसार रवि लामिछानेलाई भेट्न उहाँले दर्जनौँचोटि कोसिस गर्नुभयो, प्रेम प्रसादजीले सक्नु भएन र त्यो पीडा पनि थियो। र उहाँलाई सम्भवतः हुन त एकजना एक खालका भावुक राजावादीले अस्ति भर्खर मेटासिट खाएर आफ्नो दम तोड्नुभयो, प्राण त्याग गर्नुभयो। त्यसै गरी यो नयाँ आउने शक्तिप्रति पनि उहाँको भरोसा टुटिसकेपछि उहाँ निराश भएर त्यसरी आफूले आफूलाई जलाएको जस्तो पनि देखिन्छ।
तर एउटा व्यवसाय गर्ने मान्छेले होइन यदि चाँडै हरेस चाहिँ खासमा नखानु पर्थ्यो होइन र सर?
हो नि, हरेस सरेस दुवै खानु हुँदैन। 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको जीवन हो भनेर मैले बारम्बार भनेको छु। तर यसको घटनाक्रममा म जान्छु। तोसीमा कार्कीजीले राज्य छ भन्ने बित्तिकै होइन, अब त कसैको पनि भरोसा छैन भन्नुभएको छ। उहाँले पेन किलर खानुभयो। तर त्यो बेलामा रवि लामिछानेजी पुग्नु पर्थ्यो नि त, गृहमन्त्री, जसले पटक पटक नाम लिइरहनु भएको थियो प्रेमजीले, उहाँ पुग्न सक्नु भएन। आज माफी मागिरहनु भएको छ स्ट्याटस मार्फत। It's too late, यो धेरै ढिलो भयो। अब अलिकति म तपाईँलाई भन्छु, घटनाक्रमको वर्णन गरौँ। मलाई ताजुब लागेको छ, आश्चर्य लागेको छ। आजकल हामी जलिरहेको मान्छेको भिडियो खिच्छौँ अनि त्यसलाई भाइरल गराउन खोज्छौँ, तर त्यो मान्छे बचाउने हो नि त, बचाउनतिर लाग्दैनौँ।
बचाउनुतिर हामी लाग्दैनौँ।
तपाईँलाई एउटा कुरा भनिहालौँ, एउटा मान्छेले आत्महत्याको तयारी, आत्मदाहको तयारी र 80% जल्ने समय आधा घन्टाभन्दा बढीको हुन्छ। मैले तपाईँलाई भनिहालौँ, उसले जर्किनमा वा बोतलमा पेट्रोल ल्याएको हुन्छ अनि त्यो पहिला खन्याउनु पर्यो बिच सडकमा बसेर। त्यहाँ राज्यको सबैभन्दा हट स्पट हो जहाँ हजारौँ सुरक्षाकर्मीको पहरा छ, दर्जनौँ सिसी क्यामेराले तपाईँलाई निगरानीमा राखेको हुन्छ। त्यस्तो ठाउँमा गएर सर पेट्रोल खनाएर सलाई कोरेर अनि सुरक्षाकर्मीहरूको पहरा, यस्तो लाग्छ कि कुनै सुरक्षाकर्मी वा कुनै इन्डिभिजुअलले छतमाथिबाट त्यो भिडियो खिचेको छ। तर त्यतिखेर भिडियो खिच्ने कि उहाँलाई बचाउन जाने, अहम प्रश्न यो हो। मलाई लाग्छ 8-10 मिनट त 80% जल्न टाइमै लाग्यो। त्यतिन्जेलसम्म मान्छे किन तमासे भए, किन रमिते भए, किन त्यहाँ जान सकेनन्? एकजना बहादुर हिम्मतिलो मान्छे 8-10 मिनटपछि जानुहुन्छ, तर धेरै ढिलो भइसकेको थियो। उहाँको शरीर 80% जति जलिसकेको थियो, 20% भाग मात्रै सध्य थियो। र त्यतिखेर उहाँ छटपटाइरहेको बेला कठै भएर कति पीडा भयो होला, कति दुःख भयो होला, कति छटपटाउनु भयो होला। त्यतिखेर रेस्क्यु गर्नु पर्थ्यो नि त। पेट्रोल खनाए लगत्तै वा पेट्रोल खनाएर जब लाइटर वा सलाई उहाँले आफ्नो जिउमा लगाउनु भयो, आत्मदाह गर्ने बेलासम्म 1-2 मिनटभित्र उहाँलाई रेस्क्यु गरे भए आज उहाँ बाँच्नुहुन्थ्यो। किनभने त्यतिखेर उहाँको हदै भए 10-20% शरीर जलेको हुन्थ्यो, खत दागहरू हुन्थ्यो, उहाँलाई बचाउन सकिन्थ्यो। त्यही सिभिल हस्पिटलमा लगेर पनि बचाउन सकिन्थ्यो।
तर त्यो भिडियो हेर्दाखेरि चाहिँ अन्तिम अन्तिम बेलामा हो पानी हाल्न थालेको त्यो बोतलबाट चाहिँ
अन्तिम यस त्यो पानी, एक त मान्छेमा जनचेतनाको कमी छ, जलिरहेको मान्छेलाई पानी हाल्नु हुँदैन, अब यो चेतनाको कमी छ, झन् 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 खतरनाक वेदना हुन्छ शरीरभित्र।
झन् झन् बढ्छ आगो
उहाँ छटपटाइरहनु भएको थियो, अन्तिममा उहाँले दम तोड्नुभयो। तर यो धरतीबाट उहाँ त विदाई हुनुभयो। उहाँले अनगिन्ती प्रश्नहरूको डङ्गुर छोडेर जानुभयो। त्यो प्रश्नले हामीलाई घेराबन्दी गरेको छ।
के के प्रश्नहरू
राज्य प्रणालीभित्रका विकृति, समाजभित्रका विसङ्गति, हाम्रो समाज र परिवारभित्र भएका बेमेलहरू र यो जुन ढङ्गको नयाँ शक्ति भनेर उदय भएका यी नयाँ स्वतन्त्र टाइपका शक्तिहरू, बालेनजीको पनि तपाईँले स्ट्याटस हेर्नुभयो होला, सबै अर्ग्यानहरू फेलियर भयो भन्नुहुन्छ, उहाँ आफै कति सफल हो, उहाँ पनि फेलियर होला नि त। त्यसो भए मैले भन्न खोजेको के भने, जब मान्छेको भरोसा टुट्छ नि, आशा टुट्छ नि, त्यो त्यसपछि आत्महत्यातर्फ उन्मुख हुँदो रहेछ। यासुनरी कावाबाता जस्तो विश्वप्रसिद्ध साहित्यकारले आफैले आफैलाई किन समाप्त गरे, हाराकिरी गरेर उनले किन आत्महत्या गरे? त्यति मात्रै होइन, ओल्ड म्यान एन्ड सी लेख्ने अर्नेस्टो हेमिङवेले आत्महत्या गरे, रोमो ह्युन दक्षिण कोरियाको राष्ट्रपतिले आत्महत्या गर्नुभयो। आत्महत्या अहिले सहरमा आत्महत्याको सेलिब्रेसन भएको मैले देखेको छु। आत्महत्या उत्सव होइन, आत्मदाह उत्सव होइन, ती भिडियो हेरेर रोमाञ्चित हुने होइन। सहर एक खालको घातक मस्तीमा झुमिरहेको मैले देखेको छु। खबरदार भन्न चाहन्छु, मान्छेलाई मरौँ मरौँ लाग्ने अथवा आत्महत्या गरौँ गरौँ लाग्ने खालको यो मिडियाबाजी हुनु भएन भन्ने कुरा पनि हो। किनभने सबै मान्छेको मानसिकता एकै हुँदैन। पुष्पा नेउपाने जसले आफूले चाहेको प्रेमीसँग इङ्गेजमेन्ट गरेकी थिइन्, त्यो तोडिएपछि त्यो तोडले उनले आफ्नो शरीर आफै जलाएर खरानी बनाएको केही समयपछिको यो दुर्दान्त घटना घटेको छ। सहर आँसुमा डुबेको छ, सारा मनुष्य मान्छेहरू आँसुको तलाउमा डुबेका छन् र एक हिसाबले भन्नुपर्दा आज प्रकृति पनि धुमिल धुमिल भएको छ, आकाशमा लटरम्म बादल लागेको छ। यस्तो लाग्छ कि ती सच्चा सपुतको सम्मानमा आकाश रुने तर्खर गर्दैछ, केही समयपछि पानी पर्न सक्छ। मैले तपाईँलाई के भनौँ भने, आखिर यो प्रेमप्रसाद आचार्यको कायरतापूर्ण आत्मदाह हो कि बलिदानी, यो हिम्मतपूर्ण बलिदानी हो?
डिस्कोर्स यहाँबाट अब सुरु गरौँ।
तर कतिपयले भन्नुभएको छ नि, पुण्य सर, कतिपयले भन्नुभएको छ कि संसदमै त्यो भवनमै गएर बरु आगो लगाइदिएको भए हुन्थ्यो, त्यहाँ गएर चाहिँ बरु के गरिदिएको भए हुन्थ्यो, किन बिच सडकमा चाहिँ यसरी आगो लगाएको होइन, त्यसरी आत्मदाह गरेको भनेर भन्नुभएको छ कि?
म भन्छु होइन, आगो झोस्नु होइन, यस्तो हो,
कसले उहाँको एउटा बहादुरी त एउटा नाम त गरिरहेको
होइन, त्यो अति उल्फा उदण्ड कुरा भयो।
हजुर, कसैले भनेको कुरा प्रश्न चाहिँ
कुनै पनि सार्वजनिक सम्पत्तिमा गएर आगजनी गर्ने, आगोलागी गर्ने कुरोले समाधान दिन सक्दैन। यो उदण्ड कुरा कुनै फ्रस्ट्रेट मान्छेले भन्यो। उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो, फ्रस्ट्रेसनमा हुनुहुन्थ्यो। उहाँ खुदै सुन्नु है, उहाँ आफैले आफ्नो गाडी दुर्घटना गराएर परलोक हुन चाहनुहुन्थ्यो, दम तोड्न चाहनुहुन्थ्यो, आफूलाई समाप्त पार्न चाहनुहुन्थ्यो, हिम्मत गर्न सक्नु भएन, ऋणले गाजिनु भएको थियो।
त्यो कसैले बुझेन।
अहिले पनि उहाँको शिरमा मर्नु अगाडिसम्म 60 लाखको ऋणको बोझ थियो। हुन त अहिले देश विदेशका मनकारी मान्छेहरूले उनको श्रीमतीको नाममा जो खाता नम्बर सार्वजनिक गर्नुभएको थियो, उहाँले सायद धेरैले सहयोग गरिसक्नु भएको छ। अपुग भयो भने हामी पनि सहयोग गरौँला, लाखौँ रुपियाँ सहयोग गरेर त्यो ऋण तिरिने अवस्था बनिसक्यो। नभए पनि नेपाल सरकारले पहल गरेर तिर्नुपर्छ। मलाई त उहाँको यो जुन आत्मदाह छ त्यसको तुलना योगमायासँग गर्न मन लाग्यो। वर्षौँ अगाडि राणा शासनमा योगमाया भन्ने एकजना वीराङ्गनाले राणा शासन विरुद्ध उनीहरूको दरबार अगाडि उत्रिएर प्रदर्शन गर्न नसके पनि आध्यात्मिक तरिकाले जल समाधि लिएकी थिइन्। अरुणमा डुबेर राणा शासन विरुद्ध विद्रोहको झन्डोत्तोलन गरेकी थिइन्। त्यसै गरी यी नेपाल आमाका बहादुर सन्तान भन्छु, जसको शालिग बन्न योग्य छ। यदि कसैको शालिग बनाउनु पर्छ भने उनलाई शहीद मानेर शालिग बनाउँदा पनि फरक पर्दैन। त्यो जहाँ उनले आत्मदाह गरेको त्यहाँ शालिग बनाइदिँदा हुनुहोस्।
समग्र संवादको लागि हजुरलाई धन्यवाद।
Thank you so much.